नेटवर्कको अलिकति नेटवर्क खराब हुनाका कारणले मैले फेसबुक लाइभ गर्न खोजेको एक दुई पटक भयो। म दर्शकहरूलाई जानकारी गराइ नै हाल्न चाहन्छु। हामीले हिजो एउटा विषय प्रसारण गरेका थियौँ, विदेशमा रहेकी एक नेपाली चेली जसले आत्महत्या गरेकी थिइन् भनेर, तर पछि उनको मोबाइल भेटियो र मोबाइलमा उनले रेकर्ड गरेको भिडियोमा उनलाई सुपरभाइजर, धेरै सुपरभाइजर छन्, त्यसमध्ये कसले त्यसको खोजी भइरहेको छ, सुपरभाइजरले बलात्कार गरेको विषय उजागर गरेकी थिइन् र हामी उनको घर एउटा विकट ठाउँ छ आरुटार गोर्खाको आरुघाट, हामी अहिले धादिङको बाटो हुँदै जाँदैछौँ, वार्ड नम्बर 2। र हामीले विदेशमा रहेका, विशेष गरेर युएईमा रहेका गैरआवासीय नेपाली साथीहरूसँगको समन्वयलाई अगाडि बढाएका छौँ, राजदूतावाससँगको। त्यसै गरी हामीले विभिन्न इमेलहरू पठाएका छौँ र यो कुकृत्य गर्ने मान्छेलाई सजायको दायराभित्र, कानुनको दायराभित्र नल्याई नछोड्ने अठोटका साथ हाम्रो टिम यतिखेर रातको 12:15 बजिसकेछ, हामी जाँदैछौँ। हामी आज बास बस्छौँ, धादिङको कुनै ठाउँमा बास बस्छौँ। यो विकट बाटोमा हामी यात्रा गरिरहेका छौँ र दर्शकहरूलाई यो बाटो पनि हामी देखाउँदैछौँ। र हामीले हिजो कार्यक्रममा प्रतिबद्धता व्यक्त गरे अनुसार उक्त प्रतिबद्धता पूरा गर्छौँ। सबका सब हामी लाग्यौँ भने यो सम्भव छ। हामीले थाहा पाए अनुसार म यो कुराकानी सकेपछि मात्रै गाडी चलाउने विचार गरेँ, किनभने यो बाटो अलिकति अलि खराब किसिमको बाटो छ। जबसम्म पीडितलाई न्याय मिल्दैन तबसम्म हामी यसमा लागि पर्नेछौँ। संसारभरिका नेपालीहरू एक हुन सक्छौँ। हामीलाई जानकारीमा आए अनुसार ती सुपरभाइजर कुनै अहिले यो गेस मात्र हो, प्रारम्भिक गेस मात्र हो, कुनै बङ्गाली व्यक्ति भएको जानकारी आएको छ अथवा इन्डियन हो कि भन्ने पनि आएको छ। खैर हामी यसको खोजी गरिरहेका छौँ र हामी परिवारलाई भेट्न गइरहेका छौँ। आज हामी बास बस्छौँ र 3-4 घण्टा भोलि बिहानै हिँडेपछि परिवारसँग हाम्रो भेटघाट हुन्छ। त्यो परिवारमा के बितेको छ हामी अन्दाज मात्र गर्न सक्छौँ, तर जसरी भए पनि पीडितलाई न्याय दिलाउने र त्यसरी विदेशमा आफ्नो कामका लागि गएकी चेलीलाई परिबन्धमा पारेर अथवा कुनै पनि किसिमको जालसाजीमा पारेर इज्जत लुट्ने, पशु तुल्य व्यवहार गर्ने मान्छे, जसलाई पशु भन्न सकिन्छ, पशुमा पनि धेरै सेन्स हुन्छ, धेरै विवेक हुन्छ होला, तर गिरेर यो हदसम्मको व्यवहार गर्ने मानिसलाई हामी खोजी गर्नेछौँ र परिवारलाई सान्त्वना दिनको निमित्त, परिवारलाई साथ दिनको निमित्त हामी छौँ भन्नका लागि हामी गोर्खा जाँदैछौँ। यो गोर्खाको अत्यन्त विकट ठाउँ हो, जहाँ उनका परिवार, आमा बुवा, अन्य 5-6 जना, 4-5 जना दिदी बहिनीहरू पनि रहेका छन्। हामी उहाँहरूलाई भेट्नेछौँ, कुराकानी गर्नेछौँ र यो रिपोर्ट स्पेसल रिपोर्टको रूपमा अब आउने कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। र दर्शक महानुभावहरू, हामीसँगै साथमा रहनुहोला। यो विषयलाई हामी अत्यन्त कडाइका साथ फलो गर्नेछौँ। संसारभरिका नेपालीहरू यसमा एकजुट भएर लागि पर्नेछौँ र सम्बन्धित व्यक्तिको तस्बिर, सम्बन्धित व्यक्ति को हो, त्यो कम्पनी क्या हो, त्यसको सम्पूर्ण छानबिनको प्रक्रियालाई हामीले सुरु गरिसकेका छौँ र हामीले हिजो कार्यक्रममा प्रसारण हुँदाहुँदै गरेको प्रतिबद्धता अनुसार हामी त्यसमा कटिबद्ध छौँ र हामी फेरि पनि दर्शकहरूलाई बताउन चाहन्छौँ, तपाईँहरूको साथ र अन्य धेरै साथीहरूको साथमा हामी यो विषयको गहिराईसम्म पुग्नेछौँ र यो कुकृत्य गर्ने, दानवीय व्यवहार गर्ने मानिसलाई सजाय नदिलाइकन हामी आराम गर्ने छैनौँ। हाम्रो यात्रा जारी छ। अबको 2 घण्टा गाडी चलाइसकेपछि हामी एउटा गन्तव्यमा पुग्नेछौँ, जहाँबाट हामीलाई हिँड्नु पर्नेछ। हाम्रो साथ रहनुहोला। दर्शकहरूलाई यही जानकारी गराउन खोजिरहेका छौँ हामी। बाँकी अपडेट हामी यहाँहरूलाई प्रस्तुत गर्नेछौँ र हाम्रो मङ्गलबार प्रस्तुत हुने कार्यक्रम सिधा कुरा जनतासँग हेर्न नबिर्सनुहोला। यो कुकृत्य गर्ने मानिसलाई सजाय र कानुनको घेरामा नल्याएसम्म हामी कोही पनि चैनले नबसौँ। यो घटनाको विस्तृत जानकारी हामी तपाईँलाई दिँदै जानेछौँ।